हर्क साम्पाङले रवि लामिछानेलाई निरन्तर खेदिरहेका छन्। पार्टी खोलेर राजनीतिक मैदानमा प्रवेश गरेका साम्पाङको टार्गेटमा लामिछाने मात्रै होइन, कुलमान घिसिङदेखि बालेन शाह पनि छन्। वैकल्पिक शक्तिहरू मिल्नुपर्ने आम नागरिकको अपेक्षा छ, तर नयाँ दलका नयाँ नयाँ नेताहरू भने आफ्नै दुनु सोझ्याउने कसरतमा छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लक्षित गर्दै आक्रोश पोखिरहेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका उनका अभिव्यक्तिले पछिल्लो समय नयाँ राजनीतिक शक्तिहरू बीचको दूरी र तनावलाई थप उजागर गरेको छ। हर्क साम्पाङले आफ्नो फेसबुक स्ट्याटसमा मापसे गरेर सवारी हाँक्ने चालक र भ्रष्टाचार गरेर अरूलाई ठगेर राजनीति गर्ने नेताको भर नगर्नु भन्दै तीव्र आलोचना गरेका छन्। उनले प्रत्यक्ष रूपमा नाम नलिए पनि यो अभिव्यक्ति रासोपा सभापति रवि लामिछानेतर्फ लक्षित रहेको बुझिएको छ। साम्पाङले स्ट्याटसमा लेखेका छन्, अरू पार्टीका नेताहरू पर्ख, तँलाई म सत्तामा पुगेपछि यो गर्छु त्यो गर्छु भन्छन्। हामी माटो प्रेमीहरू चाहिँ उत्पादन गर्छौँ, निर्माण र आविष्कार गर्छौँ भन्छौँ। तात्विक भिन्नता यही हो। साम्पाङले अर्को फेसबुक स्ट्याटसमा लेखेका छन्, सहकारी पीडितहरूले यसपालि कसलाई भोट दिँदा हुन्, त्यो गल्ती नगर्नु है फेरि। हर्कले आफूले नेतृत्व गरेको पार्टी र अन्य दलका नेताहरूको राजनीति गर्ने शैलीबीच मौलिक अन्तर रहेको दावी गरेका छन्। उनको अभिव्यक्तिमा बुझाइने 2 करोडको स्रोत खुलाउनुहोला, जय सुशासन भन्ने लाइन पनि समावेश छ। साम्पाङले सुशासनको नारा लगाउनेहरूले पहिला आफ्ना विवाद र प्रश्नहरूको जवाब दिनुपर्ने धारणा राखेका छन्। साम्पाङका यी सबै अभिव्यक्तिहरू रासोपा सभापति रवि लामिछाने लक्षित देखिन्छन्। पछिल्लो समय वैकल्पिक राजनीति, नयाँ शक्ति र पुराना दलहरू विरुद्धको असन्तुष्टिका कारण विभिन्न राजनीतिक धारहरू एक ठाउँमा आउनुपर्ने माग उठिरहेको छ। विशेष गरी रासोपा, स्वतन्त्र उम्मेद्वारहरू र श्रम संस्कृति पार्टी जस्ता समूहहरू बीच सहकार्य हुनुपर्ने आवाज सामाजिक सञ्जाल र नागरिक तहबाट सुनिँदै आएको छ। तर यस्तो अवस्थामा हर्क साम्पाङका पछिल्ला अभिव्यक्तिले भने नयाँ शक्तिहरू बीचको सहकार्य भन्दा पनि टकराव र दूरीलाई स्पष्ट पारेको छ। कतिपयले यसलाई वैकल्पिक राजनीतिभित्रकै आन्तरिक द्वन्द्वको रूपमा लिएका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार साम्पाङ सधैँजसो आफूलाई काम गर्ने राजनीतिको प्रतिनिधि मानेर प्रस्तुत गर्दै आएका छन्। धरानमा श्रमदान, श्रम संस्कृतिको प्रवर्धन र स्थानीय उत्पादनमा जोड दिँदै आएका उनी केन्द्रीय राजनीतिमा पनि यही सन्देश दिन खोजिरहेका छन्। रासोपा सभापति रवि लामिछाने पछिल्लो समय विभिन्न विवादमा तानिँदै आएका छन्। नागरिकता प्रकरणदेखि लिएर सहकारी अपचलन सम्बन्धी विषय सार्वजनिक बहसमा रहँदै आएको छ। यिनै विवादलाई आधार मानेर साम्पाङले कटाक्ष गरिरहेका छन्। यद्यपि हर्क साम्पाङले आफ्नो स्ट्याटसमा रवि लामिछानेको नाम भने उल्लेख गरेका छैनन्, तर सन्दर्भ, समय र प्रयोग गरिएका शब्दहरूले उनको अभिव्यक्ति रविलाई लक्षित भएको स्पष्ट संकेत गर्ने राजनीतिक वृत्तको बुझाइ छ। रासोपाले भने हालसम्म हर्क साम्पाङको उक्त अभिव्यक्तिप्रति औपचारिक प्रतिक्रिया दिएको छैन। पार्टीका केही नेताहरूले सामाजिक सञ्जालमा साम्पाङको शैलीलाई व्यक्तिगत आक्रोश र विभाजनकारी अभिव्यक्तिको रूपमा टिप्पणी गरेका छन्। हर्क साम्पाङले लामो समयदेखि सत्तामा जानुभन्दा काम गर्नु ठूलो राजनीति हो भन्ने धारणा अघि सार्दै आएका छन्। उनले चुनावी घोषणाभन्दा व्यवहारिक कामलाई प्राथमिकता दिनुपर्ने बताउँदै आएका छन्। यही कारण उनले आफू र आफ्नो दललाई अन्य राजनीतिक दलभन्दा फरक भएको दावी गर्ने गरेका छन्। उनको पछिल्लो स्ट्याटसमा पनि यही दर्शन झल्किन्छ। हामी उत्पादन गर्छौँ, निर्माण र आविष्कार गर्छौँ भन्ने वाक्यले उनले विकास र परिवर्तनलाई भाषणभन्दा श्रम र कामसँग जोडेर हेर्ने दृष्टिकोण राखेको स्पष्ट हुन्छ। तर आलोचकहरू भने साम्पाङको भाषाशैली अत्यन्त आक्रामक र विभाजनकारी भएको आरोप लगाउँछन्। उनीहरूका अनुसार पुराना दलहरूको आलोचना जायज भए पनि नयाँ शक्तिहरूबीच आपसी आरोप प्रत्यारोपले वैकल्पिक राजनीतिलाई नै कमजोर बनाउने खतरा छ। हर्क साम्पाङको स्ट्याटसपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आएका छन्।
समर्थकहरूले उनलाई सिधा बोल्ने, नडराउने र कामको राजनीति गर्ने नेता भन्दै समर्थन जनाएका छन्। उनीहरूले भ्रष्टाचार र दोग्लापन विरुद्ध स्पष्ट आवाज उठाएको भन्दै प्रशंसा गरेका छन्। तर अर्कोतर्फ केही सामाजिक सञ्जाल प्रयोगकर्ताले भने साम्पाङले एक्लो हिरो बन्न खोजेको, सबैलाई गाली गरेर आफू मात्रै सही भएको सन्देश दिन खोजेको आरोप लगाएका छन्। उनीहरूका अनुसार नयाँ राजनीतिक शक्तिहरूबीच संवाद र सहकार्य आवश्यक छ, सार्वजनिक कटाक्ष होइन। हर्क साम्पाङको पछिल्लो अभिव्यक्तिले नेपाली राजनीतिमा वैकल्पिक शक्तिहरू भित्रैकै वैचारिक र व्यवहारिक अन्तरलाई सतहमा ल्याएको छ। नयाँ शक्ति मिल्नुपर्ने माग बढिरहेका बेला साम्पाङको रवितर्फ लक्षित कटाक्षले सहकार्यभन्दा टकरावको संकेत गरेको देखिन्छ। आगामी दिनमा यस्ता अभिव्यक्तिले नयाँ राजनीतिक शक्तिहरू बीचको सम्बन्ध कसरी अगाडि बढ्छ भन्ने प्रश्न उठेको छ। श्रम, सुशासन र पारदर्शिताको मुद्दा उठाउने नेताहरू बीच नै स्पष्टता र जवाबदेहिता कति स्थापित हुन्छ भन्ने विषय नेपाली राजनीतिका लागि महत्त्वपूर्ण छ।